पाल्पा र स्याङ्जा जोड्ने कालीगण्डकी नदीमा आधा दर्जन पक्की पुल 7 वर्षसम्म पनि पूरा हुन सकेका छैनन्। निर्माण व्यवसायी र सडक डिभिजनको लापरवाहीले पुल निर्माण सम्पन्न नहुँदा यस भेगका स्थानीयले लाभ लिन सकेका छैनन्।
स्याङ्जाको चापाकोट र पाल्पाको रामपुर नगरपालिका जोड्ने कालीगण्डकी नदीमा निर्माणाधीन निर्दिम घाटको पक्की पुल 7 वर्ष बितिसक्दा 10% पनि काम भएको छैन। चापाकोट र रामपुर नगरपालिका जोड्ने अर्को दामाचौर पुलको अवस्था पनि उस्तै छ। यी दुई पुल मात्र होइन, रामपुर जोड्ने अर्को पक्की पुल हुमुगी र रानीमहल क्षेत्रमा निर्माणाधीन पुलको पनि अवस्था उस्तै छ। सडक डिभिजन कार्यालय पाल्पाले ठेक्का सम्झौता गरेका पुल अहिलेसम्म निर्माण नभएकामा स्थानीय आक्रोशित छन्।
चाहिँ ढिलो बनेको छ, तर किन अब यो चाँडै बन्यो भने यहाँदेखि हाम्रो यो मुक्तिनाथ जाने बाटोहरू पनि सजिलो हुन्थ्यो र पारीका स्याङ्जातिर जाने, गुल्मीतिर जाने गाडीहरू छिटो सुविधा हुन्थ्यो।
विभिन्न प्राविधिक कठिनाइका कारण निर्माणका काममा ढिलाइ भएको सडक डिभिजनले जनाएको छ। डिजाइनमा समस्या देखाएर पुल निर्माणको काम अघि नबढेको डिभिजनको भनाइ छ।
डिजाइनले भन्दा पनि त्यसको चाहिँ अब रिपोर्ट अनुसारको हाम्रो चाहिँ सोइल फाउन्डेसन सोइल चाहिँ नभेटिएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ निर्माण कार्य अगाडि बढाउन सकेनौँ र त्यसको लागि चाहिँ फेरि हामीले चाहिँ अब फेरि एकचोटि सोइल टेस्ट गरेर त्यसको चाहिँ भित्रको वस्तुस्थिति के छ त्यसलाई मध्यनजर गरी चाहिँ फाउन्डेसन डिजाइन गरिसकेपछि निर्माण कार्य अगाडि बढ्छ।
सम्झौता अनुसार पुल निर्माण सकेर हस्तान्तरण गरेको 4 वर्ष हुनुपर्ने भए पनि अहिलेसम्म 10% भन्दा बढी काम हुन सकेको छैन। पुल निर्माणको ठेक्का पाएको निर्माण व्यवसायी, कन्सल्टेन्ट र सरकारवालाको व्यवस्थाका कारण निर्माणमा ढिलाइ हुँदा जनप्रतिनिधि र राजनीतिक नेतृत्व चुप लागेर बसेकामा स्थानीयको गुनासो रहेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।